मित्रहरू, मैले बार बार भन्ने गरेको छु, सहज सरल जीवनको लागि आश र सास जति लामो गर्न सकिन्छ गर्नुपर्छ। मानिस यही दुईटा कुराले बाँचेको हुन्छ, एउटा श्वासले, अर्को आशले। आश मर्यो जीवन गयो, श्वास मर्यो त्यो पनि जीवन गयो। तर प्रश्न उठ्छ, आश कसको गर्ने? अरूको आश गर्दाखेरि बार बार निराश हुनु परेको छ। आज हाम्रा जीवनका जति पनि दुःखहरू छन्, तनावहरू छन्, सबै अपेक्षासँग सम्बन्धित छन्। हामी खुसी अरूबाटै खोज्छौँ, अरूकै कारणले म खुसी छु, अरूकै कारणले सुख छ, अरूको कारणले नै शान्ति, अरूकै कारणबाट उत्तेजना, अरूकै कारणबाट मान सम्मान, अरूकै कारणबाट प्रतिष्ठा, इज्जत सब अरूले दिनुपर्छ। यति धेरै परनिर्भर भयौँ कि हाम्रो जीवन कष्टकर भयो। अर्काको भरमा बाँच्ने व्यक्ति कहाँ सुखी हुन्छ र? सारा तनाव, अशान्ति सबको जड नै अपेक्षा हो। सबै कुरा चाहियो, अरूबाट चाहियो। यो अरूबाट आश गर्ने प्रवृत्ति दुःखको सबैभन्दा ठुलो कारण हो। अब के गर्ने त? आश लामो नभए पनि बाँच्न सकिँदैन। जसरी सास लामो नभए बाँच्न गाह्रो हुन्छ, आश पनि लामो नभए बाँच्न गाह्रो हुन्छ। अब फेरि अरूबाट आश गर्नु पनि हुँदैन। के गर्ने? यहाँनिर थोरै कठिनाई अनुभव हुन्छ। जस्तो हामी स्वर्गको आश गर्छौँ, वैकुण्ठको आश गर्छौँ, भगवानको आश गर्छौँ। मैले यति पूजा गरेँ, यति प्रार्थना गरेँ, अब मलाई भगवानले केही दिनुपर्छ, भगवानसँग आश गरेका हुन्छौँ। दिएन, आफूले भने जस्तो भएन, भगवानबाट पाइएन भने अनि निराश हुन्छौँ। अब भगवानसँग झगडा गरौँ पनि अगाडि छैनन्, कता झगडा गर्न जानु, रिसाउँ के रिसाउँ, कस्तो अप्ठ्यारो। अनि व्यक्ति भित्रभित्रै कुँडिन थाल्छ, अशान्तिले सबैतिरबाट घेरेको अनुभव हुन्छ। आश अरूबाट राख्नुहुन्न, आश आफ्नो क्षमतामा राख्नुपर्छ। आश गर्ने लामो आओस् आश, तर आश अरूप्रति होइन, आफूप्रति। सुख मलाई कसैले दिन्छ भने मेरो कर्मले दिन्छ, मेरो स्वभावले दिन्छ, मेरा सद्गुणहरूले दिन्छन्, मेरो सद्व्यवहारले दिन्छ। मैले आफूभित्रका क्षमतालाई जगाउनुपर्छ र जहिले पनि आश आफ्नो क्षमताको गर्नुपर्छ। भगवानको पनि आश गर्नुहुन्न, भगवानले केही दिने नै होइन। आजसम्म जे पनि पाएको छ आफ्नै क्षमता प्रयोग गरेर पाएको छ, सत्य यही हो। र केही कसैबाट पाइयो भने पनि सधैँ कहाँ पाइन्छ र? भगवानबाटै आज केही पाउनुभयो, अलिकति प्रार्थना गरेको पाइयो, पाएपछि अरू पाउने आश बढ्दै जान्छ। अनि भन्छौँ भोलि पनि भगवान मलाई सित्तै देऊ, म प्रार्थना गर्छु बाँकी तिमी सित्तै देऊ, पर्सि पनि देऊ, अर्को दिन नै देऊ, अनि कति देऊ, कहाँसम्म देऊ, यसको कुनै सीमा छैन।
हाम्रो लोभको कुनै सीमा छैन। मेहनत नगरौँ सित्तै पाऊँ भन्ने यो रोगबाट हामी ग्रस्त छौँ। यसबाट मुक्त हुनुपर्छ। शान्त, सुखी, समृद्ध जीवनको लागि यो आशय प्रवृत्तिबाट आफूलाई अलग गर्नुपर्छ। अरूबाट आशय प्रवृत्तिको अर्थ अरूबाट आश गर्ने हो। आफ्नो कर्मको आश त सबैलाई हुन्छ नि। मैले गरेको छु नि त, मसँग क्षमता छ, म प्रयोग गर्छु, म गर्न सक्छु, मबाट हुन्छ। यदि मलाई सुख चाहिन्छ भने मेहनत मैले गर्नुपर्छ। मलाई शान्ति चाहिन्छ भने कसैले ममा शान्ति हाल्ने होइन, म आफू नै शान्त हुने कला सिक्नुपर्छ। मैले सिक्नुपर्छ, मैले गर्नुपर्छ। आनन्दित हुने हो भने आनन्दित हुने उपाय मैले गर्नुपर्छ। सिकाउन नहुने के छ र? योग छ, प्राणायाम छ, ध्यान छ, समाधिसम्मको यात्रा छ। सुख, शान्ति, समृद्धि आफ्नै क्षमता प्रयोग गरेर प्राप्त गर्न सकिन्छ र गर्ने नै यही हो। र आजसम्म कसैले केही पायो यो जगतमा भने आफ्नै क्षमता प्रयोग गरेर पायो। जसले क्षमता प्रयोग गर्यो उसले पायो, जसले गरेन उसले पाएन। र आफूसँग भएको सम्पदा प्रयोग गर्नुलाई नै साँचो अर्थमा अध्यात्म भनिन्छ। अध्यात्म भनेको अरूबाट सित्तै पाउनु होइन, अरूको आशमा बाँच्नु कदापि अध्यात्म होइन। अध्यात्म यानि कि आत्मा आफैभित्रको क्षमतालाई जगाएर आफैभित्रका गुणहरूलाई प्रयोग गरेर उन्नति पथमा अगाडि बढ्नु चाहिँ अध्यात्म हो। ध्यानले यही सिकाउँछ। ध्यानी व्यक्ति अरूलाई हेर्दैन, आफूलाई हेर्छ। ध्यानले त आफूलाई हेर्नै सिकाउने हो। म भित्र के छ, मेरा कस्ता आनीबानीहरू छन्, मेरो व्यवहार कस्तो छ, मेरो मन कस्तो छ, मेरो विचार कस्तो छ, म कस्तो छु, ध्यानले आफूतिर फर्काइदिन्छ। त्यसकारण त ध्यानको महत्त्व छ नि। ध्यानी व्यक्ति कहिले अर्काको आशमा बाँच्दैन। ध्यानी व्यक्ति स्वनिर्भर हुन्छ। स्वनिर्भरताको अर्थ आफ्नो क्षमतामा निर्भर छ। ऊ त आफ्नो क्षमताको भर पर्छ, आफ्नो भर पर्छ, अरूको होइन। अर्काको बैशाखी चढेर कहिल्यै कहिल्यै समृद्धिको पथमा अगाडि बढ्न सकिँदैन। न शान्ति, न समृद्धि, न सुख। अरूको बैशाखीमा दौड लगाउन कहाँ सकिन्छ र? आफ्नो भरमा बाँच्नुपर्छ। आफ्नो भरमा बाँच्नु नै अध्यात्म हो। आफ्नो भरमा बाँच्ने, आफ्नो क्षमता जगाउने अभ्यासलाई साधना भनिन्छ, ध्यान भनिन्छ। हामी सबैको ध्यान अरूको आशमा होइन, आफूभित्रको क्षमता बढाउने आफ्नै आश गर्नतिर जाओस्। हामी सबैको ध्यान श्वासलाई, श्वास त मेरो हो नि, श्वासलाई जति सकेको लामो र गहिरो, पुरा श्वास लिने, पुरा श्वास छोड्ने। श्वास छोटो होइन, श्वास लामो। आश पनि छोटो होइन, आश पनि लामो, तर आफूप्रति, आफ्नो क्षमताप्रतिको आश चाहिँ यति लामो होस् कि कहिले आश नटुटोस्।